जाडो महिनामा हजुरको बाबु नानीहरूलाई जुन अत्यधिक पसिना आएर चिसो लाग्ने, घ्यार घ्यार हुने समस्या छ भने हजुरले यो जाडोमा कसरी जोगाउन सक्नुहुन्छ भनेर मैले सानो भिडियो लिएर आएको छु। हाम्रो परिप्रेक्ष्यमा, हाम्रो नेपाल जस्तो देशमा, हामीहरूको देश हाम्रोमा चाहिँ जाडो चिसो आउँदै गर्दा अत्यधिक लुगा लगाउने चाहिँ चलन हुन्छ। हामीले घरलाई तातो भन्दा पनि हामी आफूलाई तातो बनाउँछौँ। बाहिर जानुभयो भने घरलाई तातो बनाउने चलन हुन्छ भने हामी आफू धेरै लुगा लगाएर तातो हुने गरेछौँ र हामीले घरै तातो गर्ने हिटिङ सिस्टम नभएको हुनाले हामीलाई चाहिँ त्यो जरुरी पनि हुन्छ। र यसो गर्दाखेरि बाबु नानीहरूलाई चाहिँ धेरै लुगा लगाउँदाखेरि पसिना आउने अनि त्यसले गर्दाखेरि घ्यार घ्यार हुने भएको हुनाले यो केही कुरा हजुरहरूलाई मैले भन्न खोजेँ। हजुरको बाबु नानीलाई आस्थमा छ भने हजुरले चिसो जोगाउने नाममा एकदमै धेरै लुगा लगाउँदा, मल्टिपल लेयर लुगा लगाउँदा पसिना धेरै आई झन् गाह्रो हुने देखिएको हुनाले हजुरहरूले हजुरको बाबु नानीहरूलाई आस्थमा छ, अब जाडो त सुरु भयो भने आस्थमाको औषधि सकेसम्म नरोक्नुहोला, सरसल्लाह गरेर मात्रै रोक्नुहोला, चिकित्सकसँग सल्लाह गर्नुहोला। र अर्को इम्पोर्टेन्ट कुरा, लुगा लगाउँदा के हुन्छ भन्दा धेरै लेयर लुगा लगाउनु भन्दा नि भित्र एउटा चाहिँ अलिकति राम्रो खालको थर्मोकोट जस्तो लुगा लगाउने अनि त्यसको माथि टक्क एउटा ज्याकेट अथवा स्वेटर लगायो भने एकदम पुग्छ के। अनि हामीले एउटा, दुईटा, तिनवटा, चारवटा थरी लुगा लगाउँदा के हुन्छ, लुगाको बिचमा चाहिँ त्यो तातो हावा बस्छ, त्यसले पसिना आउँछ, त्यही पसिनाले चिसो लाएर बाबु नानीलाई घ्यार घ्यार र स्याहाँ स्याहाँ भइरहेको हुन्छ। यो कुरा ध्यान दिनु होला। लुगा लगाउँदा सकेसम्म धेरै लेयर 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 भन्दा नि एउटा भित्र अलि राम्रो लुगा लगाउन्छ, थर्मोकोटहरू भन्छौँ नि, त्यस्तो टाइपको लुगा लगाएर एउटा ज्याकेट या स्वेटर राम्रो लगाइदियो भने एकदम पुगिहाल्छ। त्यसबाहेक त टोपी इम्पोर्टेन्ट होइन, बच्चा बच्चीहरूलाई बिस्तारै कानबाट चिसो धेरै लाग्छ। साना बाबु नानीहरूलाई हात र खुट्टामा एक वर्षभन्दा सानो, एक दुई वर्षभन्दा सानोमा हात र खुट्टामा पन्जा र मोजा लगाइदिनु भए पनि राम्रो हुन्छ है। यो सुन्दा सानो कुरा लाग्यो नि हजुरहरूलाई युजफुल हुनसक्छ। हस् त, नमस्ते।